लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत पाल्पाको बगनासकाली गाउँपालिकाले पालिकाभित्रका महिला शिक्षक परिचालन गरी सचेतना अभियान चलाएको छ। 37 विद्यालयका महिला शिक्षकलाई एकै ठाउँमा राखेर पालिकाले लैङ्गिक हिंसा सचेतनाको बारेमा प्रशिक्षणात्मक अन्तर्क्रिया गरेको छ। पछिल्लो समय प्रविधिको प्रयोगबाटै लैङ्गिक हिंसा बढ्दै गएकाले प्रविधिकै माध्यमबाट लैङ्गिक हिंसा अन्त्य गर्न पालिकाले विद्यालयका महिला शिक्षकलाई प्रशिक्षणात्मक अन्तर्क्रिया गरेको गाउँपालिका अध्यक्ष सरस्वती दर्लामी चिदीले बताउनुभयो।
महिला शिक्षकहरूलाई बढीभन्दा बढी यो कार्यक्रममा सहभागिता गराउने र उहाँहरूका कुरा सुन्ने र उहाँहरूलाई एउटा यो लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिसकेपछि हामीले यो बगनासकाली गाउँपालिकामा महिला शिक्षकहरू मार्फत सबै विद्यालयमा एकसाथ विद्यार्थी भाइ बहिनीहरूलाई यो लैङ्गिक हिंसा न्यूनीकरणको लागि उहाँहरूले कुरा गर्दै गर्दा, सचेतीकरण गर्दा, क्लास लिँदै गर्दा एकसाथ सिङ्गो बगनासकाली गाउँपालिकाको प्रत्येक घरधुरीसम्म त्यो सन्देश पुग्छ र महिला मात्रै नभएर लैङ्गिक हिंसा न्यूनीकरणको लागि महत्त्वपूर्ण भूमिका विद्यालय स्तरबाट र विद्यालयबाट पनि महिला शिक्षकहरू मार्फत त्यो भूमिका निर्वाह गर्न सकिन्छ र प्रभावकारी रूपमा हामीले बगनासकाली गाउँपालिकामा लैङ्गिक हिंसा न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ आज यो कार्यक्रमको आयोजना गरिएको हो।
समाजमा महिला र बालिका बढी मात्रामा विभिन्न स्वरूपको लैङ्गिक हिंसाको शिकार भइरहेको पाइन्छ। लैङ्गिक समानता कायम गर्न सबैको सक्रिय भूमिका आवश्यक रहन्छ। लैङ्गिक हिंसा अन्त्य गर्न कानुनले मात्र पर्याप्त हुँदैन, सामाजिक सोच परिवर्तन गर्न जरुरी छ। शिक्षक समाजका ऐना हुन्। महिला शिक्षकबाटै विद्यालय समुदायमा लैङ्गिक हिंसा विरुद्धको सचेतना छिटो, छरितो र प्रभावकारी हुने अपेक्षा पालिकाको रहेको छ। लैङ्गिक हिंसा न्यूनीकरणका लागि महिला शिक्षक नै प्रविधिमा आधारित भएर काम गर्न सक्षम रहेको पालिका शिक्षा शाखा प्रमुख निशा पाण्डेले बताउनुभयो।
गाउँपालिकाका सम्पूर्ण 37वटै विद्यालयका महिला शिक्षिकाहरूलाई ल्याएर सचेतनामूलक कार्यक्रम तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। किन यो गरियो त भन्दा हामीले लैङ्गिक हिंसाको सन्दर्भमा अहिले पनि मूलतः महिला हिंसाकै कुराहरू जोडिने भएकोले हाम्रा शिक्षिकाहरू मार्फत चाहिँ विद्यालयमा यो कुराहरू र समाजमा प्रभाव होस् भन्ने उद्देश्यले हामीले आजको कार्यक्रम आयोजना गरेका हौँ। सबैभन्दा पहिला त अब शिक्षक भनेको समाजको ऐनाको रूपमा हामीले हेरिन्छ। शिक्षकले जसरी समाजमा सचेतनाका कुराहरू फैलाउन सक्नुहुन्छ, त्यसमा पनि महिला शिक्षकहरूले अझै त्यसलाई अझै गहन रूपमा फैलाउन सक्ने हामीले सोच गरेर नै महिला शिक्षकलाई आज छनौट गरियो।
परम्परागत शैलीमा हुने लैङ्गिक हिंसा न्यूनीकरण भएको छ, तर प्रविधिमा आधारित रहेर हिंसाका घटना बढ्दै गएका छन्, जसलाई न्यूनीकरणका लागि परिवार र समुदायसँग जोडिएको सबैभन्दा नजिक महिला शिक्षक भएकाले सोही विषयमा केन्द्रित गरेर नै पालिकाले कार्यक्रमको डिजाइन गरिएको पालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश पाण्डेले बताउनुभयो।
सम्पूर्ण विद्यालयका महिला शिक्षकहरूलाई यस कार्यक्रममा निमन्त्रणा गरेर यो गरिरहँदाखेरि समाजमा भएका गरेका घटनाहरू र हिंसासँग सम्बन्धित विषयवस्तुहरूमा समुदाय स्तरसम्म चाहिँ सचेतना पुगोस् र बाल मनोविज्ञानमा त्यो हिंसासँग सम्बन्धित गतिविधिलाई पनि समेटेर शिक्षक सिकाइका क्रियाकलापहरू पनि गर्न सकियोस् र हिंसा न्यूनीकरण गर्न सकियोस् भन्ने मूलभूत उद्देश्यसहित र भोलिका दिनमा हामीले यो कार्यक्रम गरिरहँदाखेरि भोलिको शिक्षक सिकाइदेखि लिएर समाजमा हुने हिंसाका घटनाहरूबाट आफू सचेत हुँदै अरूलाई सचेत गराउन र हिंसा विरुद्ध चाहिँ आवाज उठाउनका लागि यसले बल पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
लैङ्गिक हिंसा न्यूनीकरण अन्तर्क्रियामा सहभागी शिक्षकले लैङ्गिक हिंसा न्यूनीकरणका लागि आफ्ना विद्यालयमा नियमित तालिका बनाएर काम गर्ने बताएका छन्। विद्यालयमा महिला शिक्षकले लैङ्गिक हिंसा विरुद्ध सचेतना कार्यक्रम सञ्चालन गर्ने, विद्यार्थीलाई अधिकार र कर्तव्यबारे जानकारी दिने तथा जोखिममा रहेका किशोर किशोरीलाई आवश्यक परामर्श सहयोग उपलब्ध गराउनेछन्। विद्यालयमा बालमैत्री र लैङ्गिक मैत्री वातावरण निर्माणका लागि सहजीकरण गर्ने सिद्धि माविकी प्रधानाध्यापक ममता गेवाली ढुङ्गानाले बताउनुभयो।
हामीले आज यहाँ आएर सिकेका कुराहरूलाई हामीले सबैभन्दा पहिला आफूले र आफ्नो परिवार सँगसँगै आफ्नो विद्यालयमा गएर आफ्ना बालबालिकाहरूलाई लैङ्गिक हिंसासँग सम्बन्धित भएका कानुनी प्रावधानहरू सँगसँगै आफूले गएर गर्नुपर्ने कामहरूमा बच्चाहरूलाई नै जुन हामीले कक्षा शिक्षण गर्ने क्रममा छात्र र छात्राहरू बीच गरिने जुन व्यवहार छ, हेर्दाखेरि सामान्य लाग्न सक्छ, तर त्यसले पनि बच्चाहरूलाई यो लैङ्गिक हिंसाको लागि टेवा पुर्याउने हुँदा सानसानो क्रियाकलापहरूबाटै हामी बच्चाहरूलाई सुधार गर्दै लैजानेछौँ।
बगनासकाली गाउँपालिकाले लैङ्गिक हिंसा न्यूनीकरणका लागि विगतका वर्षमा समुदायमा सचेतना, नाटक, महिला स्वयंसेविका मार्फत टोलटोलमा सचेतना जस्ता अभियान सञ्चालन गरिसकेको छ। यस वर्ष विद्यालयका महिला शिक्षकमार्फत लैङ्गिक हिंसा विरुद्धको आवाजलाई विद्यालय हुँदै समाजसम्म फैलाउने प्रयास गरिएको छ। यो अभियान पाल्पाका अन्य पालिकाका लागि अनुसरणीय हुन सक्छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।